हेलो साथीहरू, न्यू डे न्यू भ्लग, तपाईँहरूलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म वालिङ जाँदैछु, स्याङ्जा वालिङ। मेरो राष्ट्रिय परिचय पत्र हराएको छ, त्यो बनाउनुको लागि म जाँदैछु। अहिले लगभग 9:30 10 बज्न लागिसकेको छ। अब चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि मेरो सेटअप रहेको छ यस्तो छ यात्रामा।
हेलो गाइज, मेरो यात्रा सुरु भइसकेको छ अब भने मोटो भ्लगमा है। आजको यात्रा रहेको छ बुटोल टु वालिङ अनि फेरि ब्याक टु बुटोल हुनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ टक्क सुदीप लभ कविता अरे के अझ होइन। अब धेरै कुराहरू गर्न मलाई आउँदैन साथीहरू, इन्जोय the ride है त ल।
सबैजनाले सिद्ध बाबाको दर्शन गर्नु होला। ओम नमः शिवाय है। टक्क भिडियो भयो भने सबैजनाले दर्शन गर्नु होला। अनि यहाँ रहेको यस्तो बन्दैछ है सुरुङ चाहिँ अब लगभग कम्प्लिट हुन लागिसकेको छ। अनि यता नि चिसै रहेछ, घाम लाग्छ कि अलि पाल्पा साइडतिर भनेको लगाएर हिँड्छ। अब चाहिँ म यहाँ यसो तपाईँहरूलाई देखाइदिउँ भनेर अनि यसो दर्शन गरौँ भनेर रोकेको। ओम नमः शिवाय होइन, सिद्ध बाबा दर्शन गर्नु होला भिडियोमै भयो नि। अब चाहिँ म लगातार राइड गर्नेवाला छु, कतै पनि नरोकिकन, किनभने एकदम लेट भइसकेको छ मलाई। 1 बजीसम्म उहाँ पुग्नुपर्ने हुन्छ वालिङ कार्यालयमा। फेरि सरकारी कार्यालयमा फेरि छिटो बन्द, 4-5 बजी चाहिँ बन्द हुन्छ नि त, त्यही भएर अलिक छिटो पुग्नुपर्ने हुन्छ। के के हुन्छ भिडियोमा हेर्दै गर्नु होला। गोप्रोबाट म तपाईँहरूलाई देखाउने छु है त राइड है त। ल टक्क बाइक यस्तो। अनि यो पन्जा किने है, 350मा पन्जा झ्याममा एउटा हानियो है, एकदम चिसो भइरहेको थियो, त्यही हो ल।
अनि साथीहरू, तपाईँहरूले यो ब्याकग्राउन्ड म्युजिक पहिला कतिको सुन्नुभएको थियो है, कमेन्ट डाउन बिलो है। म चाहिँ एकदम पहिला भ्लगहरूमा धेरै देखिरहेको हुन्थेँ है, आजकल खासै देख्न पाइँदैन यो चाहिँ, तर मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर यही युज गर्छु है। अनि टक्क लाएर राम्रो लाग्छ, राम्रो छ यो ब्याकग्राउन्ड म्युजिक चाहिँ, भ्लगको लागि चाहिँ राम्रो लाग्छ क्या मलाई युज गर्नलाई है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट डाउन बिलो है, राम्रो लाग्छ कि नै भन्नु होला। अचेल त यो खासै युज हुँदैन, तर म चाहिँ यही युज गर्छु, किनभने मलाई अरू खासै कपिराइट नलाग्नेवाला म्युजिकहरू थाहा छैन, त्यही भएर यही युज गरिरहेको छु। अनि यही राम्रो पनि लाग्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट डाउन बिलो। अनि इन्जोय the ride है त ब्याकग्राउन्ड म्युजिकसँगै।
साथीहरू, तपाईँहरूलाई चाहिँ म एउटा ठाउँ देखाउँछु है टक्क। यो ठाउँ कतिजनालाई याद छ, कमेन्ट डाउन बिलो। यो बाटो हिँड्नेहरूलाई थाहा हुन्छ होला यहाँ के हुन्छ भनेर कमेन्ट गर्नु होला है। भन्दा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यहाँ चाहिँ सबसे धेरै चेकिङ पर्छ है। यो पोखरा बुटवलको यात्रा गर्दाखेरि तपाईँहरूले यो ठाउँमा धेरैजना पर्नु पनि भइसक्यो होला चेकिङमा है। म पनि परेको छु, तर आफ्नो चाहिँ कागजात छ ढुक्क, फेरि डराउने कुरो भएन है, सक्दैन नि त फेरि है। अस्ति चाहिँ दुईचोटि म त स्याङ्जातिर जाँदा दुईचोटि मलाई रोकेन है। मसँग मैले हेलमेटमा गोप्रो लगाएको थिएँ नि त, त्यही भएर हो के हो खै, त्यति बेला चाहिँ रोकेन है मलाई चाहिँ साथीहरू। ल है साथीहरू, अहिले चाहिँ म आर्यभन्ज्याङ भन्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट 1-1.5 घन्टाको यात्रा अझै हुनेछ मेरो है। अनि एकदम राम्रो सुन्दर चिटिक्कको बजार रहेको छ आर्यभन्ज्याङ बजार है। यहाँबाट कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट डाउन बिलो है। तर हेर्नु भएको छैन होला, त्यही पनि हेर्नु भएको छ भने कमेन्ट गर्नु होला भन्दै अब यात्रामा अगाडि बढौँ है त साथीहरू। ल
ल साथीहरू, फाइनल्ली म चाहिँ अहिले गलेङ बजारमा आइसकेको छु। अब यहाँबाट आधी घन्टाको यात्रामा म पुग्नेछु डेस्टिनेसनमा, आफ्नो डेस्टिनेसनमा वालिङसम्म। अनि यहाँ चाहिँ बाटोमा नयाँ कुरा चाहिँ जेब्रा क्रसिङ बनाइदिएको रहेछ। यो चाहिँ जेसिस क्लबले बनाएको भन्ने चाहिँ मैले टिकटकमा हेरेर थाहा पाइसकेँ है साथीहरू। अनि गलेङबाट को कोले हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नुहोला। मेरो गाउँ पनि साथीहरू यही गलेङ नगरपालिकाभित्र नै पर्छ है। गलेङ नगरपालिका वडा नम्बर 5 खोलाखर्क भन्ने हो मेरो गाउँको नाम है। कतिजनाले नाम सुन्नु भएको छ कि नै, सुन्नु भएको छैन भने पनि सुनिराख्नु होला है त।
ल साथीहरू, देख्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालय वालिङ। यहाँ चाहिँ हाम्रो नागरिकता पासपोर्टहरू सबै यहीँ बनाइन्छ है त। म आइसकेको छु अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो बाइक यहाँ रहेको छ। अब म चाहिँ यहाँभित्र जान्छु है त।
ल साथीहरू, मेरो परिचय पत्र चाहिँ बन्यो होइन। टक्क तपाईँहरूले अघि त्यहाँ मैले चिउरीको पुल देखाइसकेँ। म चाहिँ अहिले चिउरीमा छु अनि यसो बस्दैछु होइन बाटोतिर। टक्क बाइक रहेको छ पछाडि। यो कस्तो कालो आइरहेको। परिचय पत्र हराएको थियो मेरो त्यो पेपर है, कार्ड, स्मार्ट कार्ड त आउनेछ, त्यो हराएको थियो। अनि त्यो फेरि नयाँ बनाउनु पर्छ कि भनेर म आएको थिएँ। अनि नयाँ चाहिँ बनाउनु परेन धन्न, त्यो पुरानो मेरो प्रिन्टमा गइसक्यो रहेछ। अनि प्रिन्टमा गइसक्यो रहेछ। अनि त्यो नागरिकताको आधारमा त्यो प्रिन्ट चाहिँ दिनुभयो, तर अब त्यो स्मार्टवाला लिनको लागि चाहिँ त्यो परिचय पत्र नम्बर चाहिने रहेछ। धन्न त्यो प्रिन्ट भइसकेपछि त्यसमा परिचय पत्र नम्बर छ, त्यो दिएको मलाई दिएको प्रिन्टमा। अब यो नम्बर भएपछि हुन्छ भाइ, पछि स्मार्ट आएपछि लिन मिल्छ। यो परिचय पत्र नम्बर हो चाहिने, यो लिएर जाऊ, अब यति भइसकेपछि तिमीले पाउँछौ पछि परिचय पत्र भन्नुभएको छ। अनि त्यही आधारमा चाहिँ म चाहिँ अब त्यो पेपर लिएर आइसकेको छु। काम धेरै टाइम लागेन त्यहाँ, त्यस्तै 15-20 मिनट लाग्यो त्यो सोधपुछ गरेँ यताउता गर्दाखेरि। अनि त्यसरी लैजानु के अरे त्यस्तो हराउनु हुन्न नि यताउता भन्दै थियो। अब हराउने भनेर त राखेको होइन, ख्याल गर्दा गर्दा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, हराउँछ। अनि त्यो भयो, काम भयो। अब जे जस्तो भयो नि परिचय पत्र नम्बर चाहिँदो रहेछ तपाईँको त्यो अर्को स्मार्ट कार्ड लिनको लागि त्यो। अनि अहिले लिएको मैले मलाई दिएकोमा त्यो नम्बर छ परिचय पत्रको। त्यति भइसकेपछि चाहिँ ढुक्क भयो साथीहरू होइन। अब 2-3 महिना हो कि कस्तै समथिङ, 3 महिना 4 महिना जतिमा परिचय पत्र आउँछ भन्ने कुरो छ है। अनि त्यति बेला अब आइसकेपछि म्यासेज आउँछ मोबाइलमा, अनि त्यसपछि फेरि लिन आउनुपर्ने हुन्छ। नम्बर नआउँदासम्म तनाव थियो। अनि म यस्तो ठाउँमा छु है, टक्क हेर्न सक्नुहुन्छ पछाडि चिउरीमा फेरि को मुनाहरू आएछन्। ल साथीहरू, अब गलेङतिर गएर भेटौँला। खासै गफसफ हान्न आउँदैन मलाई चाहिँ है। ल
ल साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। म चाहिँ अहिले प्रवासमा छु, पाल्पा फर्किँदैछु है। अनि अब रात पर्न लागिसकेको छ, कति 5, 5:30, 6 बज्न लागिसक्यो। अहिले फेरि 6 नबजे अँध्यारो हुन्छ है। अब फर्किँदैछु म चाहिँ है साथीहरू।
रात पर्ने भयो, त्यही अलि गाह्रो हुने भयो रातिमा। फेरि मेरो बाइकको लाइट अलि ठिक छैन होइन। ल के के हुन्छ अगाडि हेर्दै गर्नु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ यो बाटोमा बिच बाटोमा यो पाल्पा बुटोलको बिच बाटोमा है, यता यो खोलातिर खाजा खाने ठाउँहरू छ नि टन्नै, त्यहाँ चाहिँ टिप्पर र कार ठोकिएको रहेछ। टिप्परले कारलाई हाने रहेछ, तर खासै ठुलो असर चाहिँ परेको रहन्छ है साथीहरू, सानोतिनो भइरहेछ घटना, कसैलाई के भएको रहन्छ।
कार र टिप्पर ठोकिएको तपाईँहरूले देखिहाल्नुभयो होला होइन। टिप्पर अलि रङ साइड आएर रहेछ, टिप्परले अलिक पेलेर आउँदाखेरि कारसँग ठोकिएको रहेछ है। यसो मैले त्यहाँ हेर्दाखेरि तपाईँहरूले पनि भिडियोमा हेरेर अनुमान लगाउन सक्नुहुन्छ है। अरू कुरा त्यस्तै हो। अब सिधै बुटोल गएर भेटौँला भन्दा पनि अब अन्तिम अन्तिमै हुन्छ होला। त्यही नै यसो घर पुगेपछि म तपाईँ घर पुग्नु पऱ्यो। अब रात परिसक्यो, बजिसक्यो होला, 6 बजिहाल्यो होला, यस्तो अँध्यारो भएको छ। त्यो रातिमा यो बाइकको लाइट पनि मेरो मधुरो छ, धेरै दौडाउन पनि सक्दिनँ साथीहरू। अझ अब कति बेला पुग्छु म तपाईँहरूलाई अपडेट गराइराख्नेछु। भिडियो लास्टसम्म हेर्नु होला है त। ल
ल साथीहरू, यहाँ चाहिँ सिद्ध बाबामा हल्का जाम परेको छ। म चाहिँ अहिले यहाँ सिद्ध बाबा आइसकेको छु अनि हल्का यहाँ जाम रहेछ। यो गाडीहरूले ओभरटेक गर्ने चक्करमा यहाँ जाम भएर एकदम लगभग 10, 15, 20 मिनट भइसक्यो यही जाममा छु अझैसम्म है। कति बेला खुल्ने हो। त्यहाँ अगाडि साँघुरो बाटो रहेछ, त्यही भएर यहाँ जाम परेछ है। त्यस्तै छ, हेर्न सक्नुहुन्छ कति लामो जाम छ। ल हेर्न अब यो दुईटा कस्तो होला, ल ल ल ठोकियो भने के गर्छन् यिनीहरूले यार, कस्तो साइको होला।
साथीहरू फाइनल्ली बुटोल आइसकेको छु है। म चाहिँ अहिले गोल पार्कमा छु। अब तपाईँहरूलाई म सिधै रुममा गएर भेट्छु है त। ल ल साथीहरू, फाइनल्ली म चाहिँ अब घर आइसकेको छु होइन। एकदम लामो यात्रापछि एकदम थकाइ लागेको थियो, हातले मोबाइल समात्नु नै गाह्रो भइरहेको छ। घर आइसकेँ म चाहिँ। ल साथीहरू, अब आजको लागि भिडियो त्यति नै हुन्छ। को कोले लास्टसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई एकदम धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु है त। ल बाई बाई।